राजनीतिक दबावबाट ऊ अगाडि जानु हुँदैन भन्ने हाम्रो आग्रह मात्रै हो, नागरिकको हैसियतमा शुभेच्छा मात्रै हो। तर कार्यपालिका जहाँ यो प्रतिशोधको राजनीतिको उद्गम स्थल भनेको क्याबिनेट बैठक हो, हैन? क्याबिनेट मिटिङबाट पहिलेको सरकारले कुन चाहिँ दुराशय राखेर यो चाहिँ अगाडि बढाएको थियो त्यसमा चाहिँ पुनर्विचार गर्नुपर्छ भन्ने पनि हाम्रो आग्रह हो। यद्यपि
नयाँ सिराबाट अनुसन्धान हुनु पर्यो।
सरकारको सीमित राजनीतिक पुँजी छ, त्यसलाई खर्च गर भने पनि छैनौँ हामीले, होइन?
लाइटै मिलाइरहेको
त्यसलाई चाहिँ तिमीले निर्वाचन गराउने काम नै हो, अन्य एजेन्डाहरू हाम्रा सशर्त
आधा उज्यालो आधा अँध्यारो।
मैले अघि मिलाएको थिएँ
जे जे कारणले भनिएको थियो त्यो। तर ठुलो ठुलो 1-1.5 वर्षसम्म कस्ता कस्ता मान्छेहरूलाई उन्मुक्ति दिइएको छ।
गलत ठाउँ गरायो कि मैले।
यो सरकार आफैले यति नागरिक सरकार, स्वच्छ सरकार भनेको आफ्नै मुद्दाहरू धमाधम फिर्ता लिइरहेको पनि देख्छौँ हामी, होइन? भनेपछि रबि लामिछानेको हकमा चाहिँ जुन प्रतिशोध अलिकति कोर्स करेक्सन गर, पेन्डुलमलाई तिमीहरूले प्रतिशोधको यो मात्रामा लगाएको थियौ, न्यायको कोर्समा लिएर आऊ।
ठ्याक्क कसरी मिल्छ, सूत्र के हो भन्ने कुरा हो कि नयाँ सिराबाट अनुसन्धान तपाईँहरूले भन्नुभयो, नयाँ सिराबाट अनुसन्धान हुनु पर्यो होइन?
त्यो सूत्रहरूमा हामी सरकारलाई नै उनको स्वविवेकलाई चाहिँ छोडिदिन्छौँ, होइन?
आम माफीतिर हो, राष्ट्रपति मार्फत
होइन होइन, त्यस्तो भनेका छैनौँ हामीले, त्यो स्वविवेकमा छोड्छौँ सरकारलाई। तर सुशीला कार्की सम्मान्य प्रधानमन्त्रीज्यू स्वयंले भने होइन, रविमाथि अन्याय भएको छ, यसरी यो पापाजोडा जिल्लामा तीन तीनवटा मुद्दा, तीन तीन तहको अदालत, होइन? सामान्य मान्छे भइसकेको भए त बौलाइसक्थ्यो, होइन? यो त रबि लामिछाने भएर यत्रो फोर्टिट्युड, यत्रो रेजिलियन्स देखाइराख्नु भएको छ भनेपछि त्यो कुरा
त्यो कुरो त भयो। डाक्टर साहब निकाल्ने कसरी भन्ने कुरो हो क्या, निकाल्ने न कुरो भयो। अब त यो त
अब म सेरोफेरो.कमलाई ती उत्तर चाहिँ अहिले दिन्न होला, होइन?
सबै थोक त्यही त हो।
त्यो सरकारको स्वविवेकलाई हामी छोड्छौँ। जुन अति गरिएको थियो नि, एक्सट्रिम थियो नि, त्यसलाई कोर्स करेक्सन गरेर एउटा मोडरेट न्यायको पाथमै आउनको लागि चाहिँ अग्रसर
चाह्यो भने अन्तरिम सरकारले न्यायालयबाटै निकाल्न सक्छ।
सुरु गर्ने ठाउँ कहाँ छ? संसदीय छानबिन प्रतिवेदन जुन थियो त्यहाँबाट सुरु गर भन्छौँ कि हामी। एकचोटि फेरि पाना नम्बर 449 पढिदिनुहोस् भन्ने मात्रै हो आग्रह। चुनावी ट्याक्टिक्सको रूपमा नबुझिदिनु होला, रविजीमाथि पनि अन्याय हुन्छ, होइन?
राजसभा गएको थिएँ कि
रविजी भित्र बस्दा के फाइदा हुन्छ, रविजी बाहिर आउँदा के फाइदा हुन्छ भने त्यसरी नसोचिदिनु होला। त्यो बहस त्यसरी मोडिएकोमा अलि अप्रिय लाग्छ मलाई, होइन? अहिले न्यायको विषयमा जाउँ।
कबुज तिम्रो मामा हो?
प्रतिशोधको राजनीतिको अन्त्य गरेको केपी ओलीले र रमेश लेखकले, होइन, भदौ 23 को लागि त उहाँहरू जिम्मेवार हो नि, होइन?
होइन होला।
तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीले संविधान संशोधन गर्छौँ, अर्थतन्त्र तङ्ग्र्याउँछौँ, सुशासन कायम गर्छौँ भनेर विगत 15 महिना जसरी आम नेपाली
कस्तो सेक्सी आएको छ।
मैले
जनतालाई झुलाउनु भयो,
नर्मल हो,
उहाँहरूले त्यो पिरियडमा गरेको एउटै काम भनेको रबि
कलर होइन,
कलर होइन,
लामिछानेलाई थुन्ने।
मेरो कलर
त्यसैले त्यो कोर्स करेक्सन हुनुपर्छ।
कलर किन
न्यायको मार्गभन्दा दायाँ बायाँ हामीले नजाऊ जाऊ भनेर सरकारलाई भन्ने कुरै भएन।
लेन्सले नि त मैले किनेको।
कतिमा?
न्यायालयको आफ्नो स्वाभाविक नियमित काममा हामी कुनै दखल दिँदैनौँ, तर कार्यकारी जजमेन्ट हुन्छ नि, एउटा डिस्क्रेसन हुन्छ, एउटा चाहिँ जजमेन्ट हुन्छ, त्यो कुरामा चाहिँ विवेक पुर्याइदिनु होला। कसले? सम्माननीय पूर्व प्रधान न्यायाधीश एवं बहालवाला प्रधानमन्त्रीज्यूले जुन कुरा आफूले पहिला बोलिसक्नु भएको छ त्यसलाई अलिकति रिभ्यू गरिदिनु होला र यो असाध्यै बरालिएको यो अन्यायको जुन चाहिँ अभ्यास गरियो, एक किसिमको प्रयोग गरिएको छ, त्यसलाई सच्याएर एउटा मोडरेट पाथमा न्याय दिने बाटोमा हामी अग्रसर हौँ। यसले निर्वाचनको लागि माहौल पनि बन्न सहज हुन्छ। रबि लामिछाने बाहिर आउनुभयो र उहाँको मुद्दा त बाहिरबाटै लड्नुहुन्छ नि, उहाँले यसरी थुनेर राख्नुपर्ने आवश्यकता छैन भन्ने कुरा त पुष्टि भइसकेको छ नि। समान प्रकृतिका केसहरूमा के कस्ता जजमेन्टहरू आए भन्ने बारेमा सब आम जनताले देखेकै छन्।
बोल्न कहाँ जाने?
त्यसैले उहाँलाई क्लियर गरिदेऊ, स्वच्छ गरिदेऊ।
Thank you.
अघि तपाईँले के आम माफी साम माफी त्यतातिर भनेकै छैन, होइन?
कहाँ जाने अब? अब कहाँ जाने?
सिम्पल उहाँको मुद्दा उहाँ लड्नुहुन्छ, बाहिर आएर चाहिँ लड्ने वातावरण बनाउनु पर्यो, किनकि यो भित्र राखेर यो पूर्वपक्षको कुरा यो चाहिँ प्रतिशोधकै एउटा अंशको रूपमा हामीले बुझेका छौँ, त्यसको अन्त्य गर्नुहोस् भन्ने
भिडियो हाल्नु
प्रधानमन्त्रीको प्रतिक्रिया के छ यसमा?
भनेको छौँ।
तपाईँले त संवाद गरिसक्नु भएको छ, बालुवाटारमा पनि यो विषय तपाईँले उठाउनु भयो, तपाईँहरूको टिमले उठाएको।
प्रधानमन्त्रीज्यूको चाहिँ उहाँले हामीलाई पनि थाहा नभएका भित्रभित्र कुन हदसम्मको षड्यन्त्र
कलङ्की
कलङ्की जानु पऱ्यो।
गरिएको रहेछ न्यायालयभित्र पहिला, न्यायालय मार्फत भनौँ न, कार्यकारी दबावमा
माछा पोखरीबाट माथि
तर नजिक
भन्ने कुरा बरु सम्मान्य प्रधानमन्त्रीज्यूले रबि लामिछानेज्यूको परिवारजनमा त्यो कुरा कन्भे गर्नुभएको कुरा अहिले आएको छ, होइन?
जाम कम हुन्छ।
भनेको मतलब रबि लामिछानेलाई भन्दा पनि बढी जानकार चाहिँ सम्मान्य प्रधानमन्त्री हुनुहुँदो रहेछ भन्ने सूचना हामीलाई आएको छ। यद्यपि यसलाई अब यो पछिल्ला दिनहरूमा अलिकति हामी झकझक्याउँछौँ र उहाँहरूले विवेक चाहिँ प्रयोग गरिदिनु हुन हामीले आग्रह गरेका छौँ।
जनवरीको 50 लाख त्यहाँको होइन।
ल साथीहरू, धन्यवाद है।
हस्, धन्यवाद डाक्टर साहब,
हस्, thank you.
हस्, इच्छुक हुनुहुन्छ व्यक्ति, समूह, दलको बारेमा लामो छलफल भयो।
धन्यवाद।
को को आउन चाहनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी नै हो अबको मियो भनेर हामीलाई तारान्तार यहाँ भ्याइ नभ्याइ छ, होइन, वार्ता बनाएको छन्।
आउनेहरू
फेरि मलाई ऊ पार्टीले माया गरेर उच्च संवाद समितिको संयोजक पनि बनाइदिया हुनाले सबै कुरा स्वर्णिमका कुरा गर्नु भनेर भन्दै आउनाले यहाँ म 3 दिन चाहिँ तनाउ हुँदा पनि पन्का फोन होइन।
फेरि आयातित भनेर बिग्रियो भन्ने छ।
त्यसैले अहिले त्यो होइन, त्यो त सपारेको हो, र ती कुराहरूबारे पनि समीक्षा भयो। अहिले जुन लाइनमा छौँ यो ठुलो आँधी बेहेरीपछि सबै थेग्रिन्छ नि, सेटल हुन्छ। को सङ्लो सापेक्षिक ढङ्गले अग्लो बसिराखेको छ भन्ने कुरा त अहिले जनताले देखे नि होइन। रासोपाको जुन रणनीति थियो होइन, जुन कार्यशैली छ, त्यसले अहिले रासोपाको स्थान कहाँ छ, रवि लामिछानेको उचाइ कहाँ छ, जनताको अपेक्षा र आशा कता छ भन्ने कुरा अब मैले तपाईँहरूलाई व्याख्या गरिराख्न परेन।
अब काटछाड भएको हो
त्यसैले एकदम अग्लो आजको राजनीतिक शक्ति स्थापित राष्ट्रिय दल हामी नै छौँ।
त्यो मोबाइल पछाडि गरौँ न अहिले यार।
गर्वका साथ हामी त्यति कुरा राख्न सक्छौँ।
भनेको काटछाड भएको हो जानेहरू जो जानुभयो
तर मैले त्यसरी म भन्दैन, यसमा त मेरो हाम्रो पार्टीको सुसंस्कृत राजनीतिमा विश्वास गर्ने पार्टीको यो चाहिँ तपाईँहरूले नकाटिकन भनिदिनु होला।
ओ साथीहरू मोबाइल पछाडि गरौँ न।
जो जो साथीहरू आउनेको ओहिरोको बारेमा बिस्तारै थाहा हुँदै जान्छ, जानुभएका एक दुईजना पात्रहरूको बारेमा हाम्रो पार्टीको स्पष्ट लाइन के छ भने उहाँहरूले पार्टीमा रहँदा पुर्याउनु भएको योगदानको लागि धन्यवाद, दुई हात जोडेर धन्यवाद, उहाँहरूको आगामी राजनीतिक यात्राको लागि शुभकामना।
काटिन्छ, मेरोमा चाहिँ काटिन्छ। अब डाक्टर साहब यो
त्यो बाहेक हाम्रो पार्टीको अरू धारणा छैन।
बालेन र कुलमानको विषयमा कुरा गर्ने हो भने कुलमानले पार्टी चाहिँ खोल्नुभयो, मोर्चाबन्दीको कुरा के हो त्यो होला। अब बालेनसँगको चाहिँ वार्ता संवादको विषय चाहिँ कहाँ पुग्यो, के हुँदैछ, के हुन्छ, कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
हाम्रो सकारात्मक इन्गेजमेन्ट छ र तर बालेनजी त अहिले काठमाडौँका मेयर होइन, उहाँको आफ्नै राजनीतिक शक्ति बनिसकेका छैन। त्यस मानेमा यो निर्वाचन आयोगका विभिन्न तालिकाहरू हुन्छन् नि, मङ्सिर 5 भित्र यसो गर, पुस 13 भित्र यसो गर, माघ 6 भित्र यसो गर भन्ने त्यो निर्वाचन आयोगको तालिकाबाट उहाँ बाँधिने कुरा रहेन। त्यसैले उहाँसँग अलि अलि सहज वातावरणमा सौहार्द किसिम ढङ्गले, कुनै चाप र दबाब रहित ढङ्गले चाहिँ हाम्रो एउटा सकारात्मक इन्गेजमेन्ट छ र त्यसलाई अहिले त्यति नै भनौँ।
उहाँ रासोपामा आउने सम्भावना कति?
होइन, सकारात्मक इन्गेजमेन्ट भनेको हामी संवादमा छौँ। अब उहाँ आउनुहुन्छ आउनुहुन्न, ल्याइन्छ ल्याइँदैन होइन, यो चाहिँ कुन पद के भन्ने कुराहरू त्यो कालान्तरमा स्पष्ट हुन्छ।
गीत राम्रो छ,
अहिले
कुलमानलाई त सभापति बाहेक अरू पद चाहिँ नै खुल्ला छ यहाँ भनेर भन्नुभएको रहेछ तपाईँले नै।
दामी गीत
त्यसरी त मैले बोलेको छैन होला होइन।
त्यो होइन, म छाड्न तयार छु भन्नुभयो भन्ने आयो कि उपसभापति, त्यही त सभापति बाहेक भने त त्यही त हो।
उपसभापति सभापति बाहेक पनि धेरै छन् नि, अब कार्यवाहक सभापति होला, कार्यकारी सभापति होला होइन, चाहिँ अन्तरिम सभापति होला इत्यादि। सभापति जस्तो पद चाहिँ आयातित हुँदैन भनेर मैले लामो समय अगाडि भनेको, तपाईँहरूले पनि त्यसलाई नोट गरी नै हाल्नुभयो।
यताबाट यताबाट फेरि सानो
तर अन्य विषयमा कुलमानजीप्रति होइन, उहाँको जुन प्रशासकीय क्षमता छ नि होइन, लोड सेडिङमा उहाँले देखाइ पनि सक्नु भएको छ, त्यसलाई सिङ्गो राष्ट्रले चाहिँ नोटमा राखेको छ र एप्रिसिएट गरेको छ।
कसको क्यामेरा गयो? कता मोबाइल आयो दाइ, ऊ त्यो मोबाइल ब्याक गर्न आउनु त पहिला।
र हामीले पनि त्यो प्रशासकीय क्षमता चाहिँ देश बनाउने यो महाअभियानमा हामीले कस्ता कस्ता कति धेरै मान्छे जोड्नु छ भने कुलमानजी जतिको चाहिँ नाम स्थापित भइसकेको पात्रलाई यो अभियानमा सँगै जाउँ भनेर त्यो सदाशयता त मैले यो जेनजी मुभमेन्टभन्दा 5 महिना अगाडि भक्तपुरको कार्यक्रममा बोलेको थिएँ।
मोबाइल आइरहेको छ त्यहाँ, हेर्नु त्यहाँ। हजुर मोबाइल आइरहेको छ हजुरको त्यहाँ, हेर्नु न। मोबाइलले केही गर्दैन क्या, काट्ने जस्तो 1:1मा राख्यो त।
पछि कसैले रिमाइन्ड गर्नुभयो, तपाईँले प्रवासका कार्यक्रमहरूमा पनि भन्नुभएको छ, क्यानाडामा पनि बोल्नुभयो, मुम्बईमा पनि बोल्नुभयो भनेर मलाई पत्रकार साथीहरूले नै रिमाइन्ड गर्नुभएको थियो होइन।
यहाँ चाहिँ कसरी आयो मोबाइल?
त्यसैले उहाँप्रति हामी मिलेरै जानुपर्छ, देश बनाउनुपर्छ, सुशासनको जगमा छिटो छिटो विकास गर्नुपर्छ भन्ने यो हाम्रो हुटुटी छ र आम अपेक्षा छ नि। त्यसमा कुलमानजी र राष्ट्रिय स्वतन्त्र पार्टी एउटै मैदानबाट अगाडि जानुपर्छ भन्नेमा हामी स्पष्ट छौँ। उहाँहरूको पनि त्यही होला।
आज खाना भोलि पर्सि
तर अघि मैले इङ्गित गरेँ नि, निर्वाचन आयोगको तालिकाले गर्दा कति कुराहरू अहिले भ्याइन पनि सक्छ, नभ्याइन पनि सक्छ, तर चुनावमा फेस गर्दै गर्दाखेरि चाहिँ हामी
ल
ए त्यस्तो हाउडा दिदी।
एउटै पेजबाट जानुपर्छ भन्नेमा त्यो किसिमको एउटा पोजिटिभ अन्डरस्ट्यान्डिङ चाहिँ छ। तर यो दल खोलेर लागिसकेपछि विभिन्न अरू बन्धनहरू पनि आउँदो रहेछन् क्या।
दबाउनु।
साथीभाइको म्यानेजमेन्ट आफू मात्रै हेरेर भएन। स्वर्णिम वाग्ले मात्रै त्यो मूर्ख होला जसले चाहिँ दलबल केही पनि नलिकन होइन, चाहिँ कुनै बार्गेनिङ नगरिकन खुरु खुरु साधारण सदस्य भएर रासोपा छिरेको एक्लै होइन भनेपछि त्यसैले अब त्यो स्पिरिटमा आइदिनु भयो भने चाहिँ सहज हुँदो रहेछ धेरै ठाउँमा होइन।
कबिर मामा रे को कबिर हो र कसले निजुङ गर्ने त्यही हो।
तर चाहिँ यो
हजुर
विभिन्न अब पोलिटिकल फोर्स चाहिँ भइसकेपछि अब एउटा नेगोसिएसनका कुराहरू इत्यादि हुँदै जान्छ, त्यसलाई टाइमले त्यो स्पष्ट पार्दै जान्छ।
नक्खु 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 नक्खु
डाक्टर साहब, जाँदा जाँदै
ल अब
नक्खु नक्खु के
तपाईँहरूको बुझाइ भने जाँदा जाँदै सानो।
हामीले अलिकति मधेसको मुद्दाहरूबारे पनि त्यहाँ चाहिँ कुराहरू राख्यौँ। समग्रमा पहिलो कुरा त उहाँ रवि लामिछानेजीको स्वास्थ्य राम्रो छ, उहाँ सदा चाहिँ एकदम आशावादी होइन, एकदमै चाहिँ उज्यालो चाहिँ भावभङ्गीका साथ उपस्थित भएको।
लाइट हेर न कसो मोबाइल
यद्यपि अहिले सशरीर भेट अहिले भए पनि हाम्रो फोनमा चाहिँ नियमित कुराहरू हुन्छ। म पनि विगत 3 दिनदेखि नुवाकोट, गोर्खा, तनहुँ चाहिँ घुमेर आएको हुनाले त्यो पनि भेट हुन्छ।
कसको टाउको यार फेरि
तर मोटामोटी चाहिँ अहिले समग्र राजनीतिक अवस्थाबारेमै कुरा भएको छ। यो सरकारको गति र लय के कसो जाँदैछ, सरकार बन्दै गर्दाखेरि प्रधानमन्त्रीज्यूले बोलाउनु भएको सर्वदलीय बैठकमा हामीले पार्टीको पोजिसन राखेका थियौँ।
स्ट्यान्डर्ड यस्तोमा कहाँ जाने यत्रो दुखाउँछ बसेको।
भोलि पनि उहाँले निर्वाचनका लागि भनेर छलफलमा बोलाउनु भएको छ।
सर्वदलीय
भोलि सर्वदलीय बैठकमा पनि हामी जाँदैछौँ। तर त्यो पहिलो बैठकमा मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई भनेको थिएँ, हामी यो सरकारको सफलता चाहन्छौँ। यसको जुन निश्चित म्यान्डेट छ, 6 महिनाभित्र चुनाव गराएर होइन चाहिँ नयाँ वैधता प्राप्त शक्तिलाई सत्ता हस्तान्तरण गर्ने जुन म्यान्डेट हो यो सरकारको, राष्ट्रपतिज्यूले त मिति नै तोकेर प्रधानमन्त्री नियुक्त गर्नुभएको छ नि, यी कानुनी जटिलताहरू पनि हामीले बुझ्नुपर्छ होइन।
छ।
त्यसैले त्यसको लागि हामी एकदमै सहयोगी भूमिकामा रहन चाहन्छौँ। सायद यो ताजा जनादेश माग्ने पहिलो राष्ट्रिय दल हामी नै थियौँ होइन, इत्यादि। त्यसैले त्यो तर यो तर काम चाहिँ गर्नुपर्छ है। सुशासनको पक्षमा यो प्रतिशोधको राजनीतिको अन्त्य गरेको प्रत्याभूति हुनु पर्यो होइन। भदौ 23 र भदौ 24 को चाहिँ त्यसको जवाफदेहिता पनि खोज्नु पर्यो। आर्थिक उन्नयनका विषयहरूमा पनि केही सुधारहरू लानु पर्यो। भौतिक पूर्वाधारका विषयहरूमा पनि केही नयाँ क्रमभङ्गता चाहिँ गर्नु पर्यो। अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि ठिक ट्र्याकमा ल्याउनु पर्यो भनेर हाम्रा 5-7वटा बुँदाहरू त्यो भदौ 23-24मै हामीले केन्द्रीय समिति र सचिवालयबाट तय गरेका विषयहरूलाई त्यहाँ दोहोऱ्याएका थियौँ। र अहिले पनि यो सरकारको गति र लय अलिकति अझै तन्दुरुस्तीका साथ अगाडि बढोस् भन्ने हाम्रो कामना हो। र हामीले भनेका थियौँ कि यो सरकारप्रतिको हाम्रो समर्थन सशर्त छ र अनन्तकालीन छैन भनेर भनेका थियौँ।
कसको कसको कार्ड उहाँलाई बिहान
ती विषयहरूबारे चाहिँ हामीले सरकारलाई रिमाइन्ड गरि नै राख्नुपर्ने हुन्छ। र अहिले पछिल्लो समयमा अब निर्वाचन गराउने नियतले नै क्यालेन्डर त आएको छ, सरकारले केही रेस्पोन्स पनि गरेको छ होइन। अहिले यो जुन चाहिँ मतदाता नामावलीमा मानिसहरूको जुन उत्साह बढ्यो पछिल्लो समय, त्यसलाई डेडलाइन एक्सटेन्ड गरेर अगाडि जाने पनि कुराहरू भएका छन्। त्यसैले हाम्रो सरकारप्रतिको सदाशयता कायमै छ, तर यो जुन सुरुमै राखेका विषयहरूमा चाहिँ अलिक गति र लय चाहिँ अझै मिलाउनु पर्छ है भन्ने छ
यो प्रतिशोधको जुन कुरो गर्नुभयो डाक्टर साहब, प्रतिशोध चाहिँ नि गरेको छैन भन्ने कुरा चाहिँ पुष्टि हुनु पर्यो भन्ने आशय शब्दै नै होइन। के भयो भने चाहिँ प्रतिशोध होइन भन्ने हुन्छ भनेको तपाईँहरूको अपेक्षा के हो यो सरकारबाट?
होइन। त्यसबारे हामी यस्तो अब जस्तो तपाईँहरूलाई पनि म एउटा अब चुनौती त नभनौँ, एउटा गृह कार्य दिन चाहन्छु पत्रकार साथीहरूलाई होइन।
प्रतिशोध होइन भन्नका निमित्त के चाहिँ गरिदिनु पर्यो?
रबि लामिछानेलाई आज नक्खुमा यहाँ राखेकै कति 4-5 महिना भयो। भैरवामा त्यत्रो त्यो विषम परिस्थितिमा उहाँलाई त्यो गर्मीमा होइन राखिएको हामीले बारम्बार गएर भेटेको थाहा छ। आधार के थियो? संसदले बनाएको छानबिन प्रतिवेदन, संसदीय छानबिन रिपोर्टको आधार।
संसदीय छानबिन समिति
संसदले पेश गरेको त्यस्तो प्रकृतिको छानबिन रिपोर्ट तयार भएको 2-3 घन्टामै क्याबिनेटमा लगेर कारवाही गराएको अघिल्लो ओली सरकारको नियत, उसको मकसदबारे त अहिले आम जनताले छर्लङ्ग थाहा भइसकेको छ। 40 लाख हस्ताक्षरको एउटा प्रतिबिम्ब त्यहाँ पनि छ होइन, एउटा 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 डाटा पोइन्ट त त्यो पनि हो नि। त्यो प्रतिवेदनको पाना नम्बर 449 फेरि पढिदिन यो सरकारलाई आग्रह गरेको छ। अरू केही होइन, उसले गर्न नसकेका कुराहरू गर्न नसके होइन।
जाहेरी पनि त पर्यो, त्यो एउटा कुरा भयो। जाहेरीको पनि त कुरा छ।
जाहेरी पनि एउटै गृहमन्त्रीको कार्यकालमा धमाधम लाइन लगाएर कसरी गरियो भन्ने कुराहरू छँदैछ। त्यसैले यो अपेक्षा के हो भने यो त्यो सहकारी छानबिन प्रतिवेदनलाई क्याबिनेटले पुनः रिभ्यू गरोस् र त्यसलाई अनुसन्धान फेरि गर्नुपर्ने बिन्दुमा चाहिँ उनले कानुनी राय लियोस् भन्ने।
अब अपेक्षा के हो भन्ने कुरा ए
अब जनताले खोजेको।
अदालतको अदालतको विषय चाहिँ के हुन्छ त?
होइन, अदालतमा हामीले केही, अदालतमा त हामी इन्टरफेयर गर्दैनौँ, हामी त रुल अफ ल होइन, विधिको शासन मान्ने पार्टी भयो।
होइन कि त्यसको लेख्ने गलत गरेर
यद्यपि तपाईँ हामी सबैलाई थाहा छ कि पछिल्ला केही दशकहरूमा होइन न्यायालयमा भर्ती हुनुभएका मानिसहरू कसको गोजीको सिफारिसबाट के प्रकृतिको भइहाल्यो होइन, र पछि हुनुपर्ने न्यायालयको आमूल सुधारमा होइन हामीले रविजीले पनि भन्नुभएको छ क्यारे आफ्नो अपिलमा होइन, कुनै दिन आउन सक्छ सुब्बादेखि प्रधान न्यायाधीशसम्म फेरि जाँच दिएर मात्रै छिर्नुपर्ने अवस्था आउन सक्छ भनेर एउटा बहस पनि उहाँले
त्यो छँदैछ, त्यो छँदैछ, त्यो छ,
देखाएन मैले यार।
छेड्नु भएको छ होइन।
त्यो छ,
किनकि यो दलीयकरणले गाँजेको चाहिँ संस्थाहरूलाई कसरी शुद्धिकरण गर्ने भन्ने भइहाल्यो होइन।
त्यो भइहाल्यो। त्यो त सुधार गर्नुपर्ने कुरा त छँदैछ।
त्यसैले न्यायालयमा हामी टिप्पणी गर्दैनौँ, त्यसले एउटा स्वाभाविक कोर्स लियोस्, तर अवाञ्छित।